अघि सानो अर्को भिडियो त बनाएकै छु। यो खोला हो, यो खोला यहाँहरूले देखिराख्नु भएको छ। अहिले यताको ठ्याक्कै पूर्व देखिन्छ, तर यो पूर्वभन्दा पनि यो घरले देखिरहेको छैन, यो कुहिरोले देखिरहेको छैन। यता पश्चिमको जङ्गल, चङ्गुडोल अनि एकान्त ट्री, यो रानीबारीभन्दा दक्षिणतिरको जङ्गलबाट त्यहाँबाट हुँदै यो ठ्याक्कै पश्चिमतिर मैले क्यामेरा लगाएको छु। त्यो यसरी चाहिँ घुम्दै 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 आएर यता त्यो रिङ रोडभन्दा उता क्रस भएको छ र रिङ रोडबाट उता चाहिँ फेरि शाेयम्भु घुमेर स्वयम्भूबाट फेरि यता फर्केर यता चाहिँ फेरि यो तपाईँको उत्तर पश्चिम बगेर यो खोलाको यो यही हो। यो यसमा के सुनिन्छ भने पहिलेका मानिस यो यहाँका बासिन्दाहरूको यता खोला हो, यो पुरै खोला यतैबाट जान्थ्यो र यहाँ कुलो थियो र अहिले यहाँ तल यो ठ्याक्कै यो जहाँ पाइप देखिराख्नु भएको छ, यो घरको मुनि 3 फिटको एउटा होम पाइप राखिएको छ भने पानी यहाँ चाहिँ तपाईँको यो पुरै खोलोभरि यो धेरै यो लगभग 10 फिटको खोला छ। 10 फिटको खोला भरिन 2 फिट मात्र बाँकी छ भने 8 फिटभन्दा पनि बढी पानी यसरी बाढी आइरहेको छ। र यो यतापट्टि यो खोला र यता तपाईँहरूको यता चाहिँ यो पनि छ, यता यसरी चाहिँ बगिरहेको छ, यो यता यसरी बगेको छ। र यो तुरुन्तै यहाँ यो नागार्जुन नगरपालिका, काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्ला, बागमती प्रदेश र सङ्घीय सरकारको पनि यसमा ध्यान जान आवश्यक छ र यो तुरुन्तै यहाँ यो खोलाको निकास चाहिँ गर्न आवश्यक छ। यो यस्तो अवस्था देखिरहेको छ यता। यसलाई म सकेसम्म हाम्रो ऋषि धमाला पत्रकार बन्धुलाई पनि यसलाई चाहिँ म तुरुन्तै यसको सम्बोधनका लागि के अरे आवाज उठाउनका लागि म आग्रह गर्ने पक्षमा छु र उहाँसँग पनि म यो कुराहरू राख्ने पक्षमा छु। र यसरी यो खोला यो कुलै कुलो हुँदै यसरी चाहिँ बगेको छ र यहाँ यस्तो छ यो खोलाको अवस्था। यो रोड हो, यो जो म गइरहेको छु पिच रोड छ, पिच रोड छ। यसको छेउमा नाली बनाइएको छ, नाली खोलालाई नालीमा परिणत गरिएको छ। यहाँहरूले देख्नुहुनेछ यो पुरै त्यो नाली, यो नाली भल भल चाहिँ यो यहाँ तल नालीको पानी माथि आइरहेको छ, रोडको माथि नाली छ र यसरी यो भइरहेको छ भने यतापट्टि तलपट्टिका घरहरू सबै डुबान छन्। यहाँहरूले हेर्नुहोला, यहाँ सब घरहरू डुबान छन्। त्यो यस्तो अवस्था सिर्जना भएको छ र यो कति बेला कसको पालामा यो भयो, यो यहाँ यो नालीबाट पनि पानी आइरहेको छ। यो खोला प्लस यो नालीमा पानी थपिएर यो खोलाले झन् ठुलो बाढीको रूप ग्रहण गरिरहेको छ र यसलाई तुरुन्त तुरुन्त यथाशीघ्र सम्बन्धित निकायको ध्यान जानमा आग्रह गर्दछु र यसलाई सकेसम्म यो महानगरपालिकाका हाम्रा आदरणीय व्यक्तित्व मेयर बालेन शाहज्यूले यसलाई तुरुन्तै एक्सनमा जान आवश्यक छ। उहाँको कार्यक्षेत्र पर्छ पर्दैन, तर पनि यसलाई चाहिँ गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यसलाई यहाँको जिल्ला समन्वयले पनि यसलाई चाहिँ समन्वयकारी भूमिका गरेर यसको चाहिँ निकास गराउन अति आवश्यक छ। यो यस्तो भइरहेको छ यता। यता यहीँ घरहरू सब डुबान भएका छन् यता।
बिस्तारै आउनु है अङ्कल, लहर।
ल ल ल। यो यस्तो यसरी यहाँ घरभित्र पनि
रोडा ल्याएर यहाँ भरे नि।
यो यता यो बाढी लागेको छ, तर भित्र पानी पसेको छ फेरि।
पस्यो ऊ, हेर्नुहोस् न।
ओ पानीभित्र यसरी यतापट्टि तल घरहरू जम्मै डुबानमा छन्। यता तलका घरहरू यो यहाँले हेर्नुभयो भने यस्तो छ यो। यो पुरै यो यता खेत खेत छ यता रोपिएको, यतापट्टि भने घरभित्र पानी पुरै गइरहेको छ, जाने अवस्थामा देखिन्छ। यस्तो छ यो। यतापट्टि तरकारी छ भने यो पुरै यो खोलामाथि रोड बनाइएकोले यो रोडको निकासी भएको छैन। यताबाट तलै ढुङ्गेधारासम्म पुगेको छ यो रोड। यो यताबाट यसरी खोला बगिरहेको छ। यहाँ घरभित्रबाट मान्छेले पाइप लगाएर यसरी पानी बगाउँदैछन्। यसरी पानी यसो भइरहेको छ यो। यी हेर्नुहोस्, यो पानीको बहाव पुरै खोलाको रूप, ठुलो बाढीको रूप लिइसकेको छ। घरभित्र पानी पसेर यसरी बाहिरबाट पानी लगाइरहेको अवस्था छ। पुरै यस्तो अवस्था देखिराख्नु भएको छ यहाँहरूले। यो अलि गहिरो घरमा पानी यसरी पसेर पुरै यसरी चाहिँ पसेको छ। पानी पस्यो। यो यसरी घरको तल पुरै बाढीको पानी पसेको छ। यस्तो छ यो। यता एउटा गाडी आउला आउला जस्तो भइरहेछ, के भइरहेको छ यो? यो जात्रा भन्दा पनि महाजात्रा भइसक्यो यता। तल्लोपट्टि गाडी पनि आउने तर्खरमा छ। खै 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 एकछिन है। त्यो यता रानीवन भन्दा यतापट्टि सिङ्गल ट्रि हुँदै के भन्छ उता हाम्रो स्वयम्भूबाट यसो घुमेर आउने यो नदी यसरी चाहिँ गइरहेको छ यता। चप्पल त हाल्नु पऱ्यो, चप्पल चप्पल हाल्यो भने चप्पल यसरी घरमा पस्ने सम्भावना देखिन्छ यता। ठुलो खोला पो आयो त। यो पुरै बाढी बगिरहेको छ यो। भित्र पस्यो कि पसेन? ओ यतापट्टि पनि पानी आइरहेको छ। यता सारा साह्रै सानो भर्याङ जलमग्न भइसक्यो यता।
घर त सबै पस्यो होला नि।
त्यहाँ भित्र पस्यो कि पसेन? भित्र
पस्यो, उताबाट आयो नि, उताबाट आयो, बेडेर आयो।
उताबाट आयो,
ठुलो माथि आयो, ठुलो आएको छैन, माटो बसिएको छैन, पानी चाहिँ।
पानी आयो।
यो सम्बन्धित निकायको यहाँका नगरपालिका, महानगरपालिका र यो प्रदेश सरकार र यसमा जिल्ला सरकारको पनि यसमा ध्यान जान अति आवश्यक छ। यसरी चाहिँ पुरै यता यस्तो भइसकेको छ यहाँ। यसरी यो पुरै खोला। बाफ्रे, यता त जानै नसक्ने पो भयो। यहाँ पुरै त्यहाँ पनि जलामग्न छ यो। अनि यस्तो पुरा यस्तो जलामग्न छ, हेर्नुहोस् यो पुरा चाहिँ गाडीहरू यसरी पुगिरहेको छ। यो खोलो थुनेर रोड बनाएको र केही घरहरूका वालहरू पनि यो खोलोभित्र पर्छन्, त्यसैको परिणाम हो यो, अरू केही पनि होइन। त्यसले गर्दाखेरि यो यस्तो भइरहेछ। यो सम्बन्धित निकायले यो खोलाको यथाशीघ्र यसको निकास चाँडोभन्दा चाँडो गराउन आवश्यक छ। यो सबैमा ध्यान जान जरुरी छ। यो खोलो उता खोलो देखिरहेछ, खोलै छ भने यतापट्टि पुरै यो सानो उसले मात्रै बेरेको छ। यो के भन्छ, यो सानो 3 फिटको होम पाइप राखेर यसलाई चाहिँ खोलाभित्र त्यसरी गरिएको छ। र त्यसले गर्दाखेरि त्यो 3 फिटको उसमा पानी अट्ने कुरै छैन। यसरी यो खोला बगेको छ। यहाँ बाढी नै पुरै यसरी यतापट्टि पुरै रोड छ, यता मैले देखाउँदै आइरहेको छु। यो खोलो यतापट्टि, यता पश्चिमपट्टि यता पश्चिमपट्टि यसरी बाट यो खोला यसरी आइरहेको छ। यो इचङ्गु सिङ्गल ट्रीबाट हुँदै आउने यो खोला हो। यसलाई यसरी यो तलैसम्म यसरी चाहिँ बगाएको छ। त्यो उता ढुङ्गेधारा त डुबायो होला सायद। यो यस्तो खालको अवस्था छ यहाँ। यो रिङ रोड हो, यो शाेयम्भु हो। यो रोड ठ्याक्कै यता यो यसको अपोजिट, यो रिङ रोडभन्दा यतापट्टिको जङ्गल, त्यो चङ्गु सिङ्गल ट्रीबाट बगेर आउँछ र यसलाई व्यवस्थित गर्न अति आवश्यक छ। यो यस्तो छ, यहाँ भइरहेको छ यता। यो यसरी यो खोला यहाँबाट ढुङ्गेधारासम्म पुगेको छ। यो पुरै खोलाको निकास हो यतापट्टि। यता जहाँ पाइप छ त्योभन्दा मुनि त्यो घरको वाल छ, जहाँ यो देखिरहेको घरको वाल, त्यसको मुनि यो पाइप, होम पाइप राखिएको छ खोलाको लागि। र यत्रो खोला छ, यो खोला अझै यो खोला पुरा भरिसकेको छ र यसरी यो खोला यसरी आएर यसरी बेरिएको छ। यत्रो यो मान्छे ओहोरदोहोर गर्नै नसकिने, मान्छेलाई बगाउने, यतापट्टि गाडीहरू पनि बगाउने, बाइकहरू बगाउने त्यस्तो यो समस्या भइरहेको छ। यसलाई सम्बन्धित निकायले यतै तलैसम्म त्यो ढुङ्गेधाराबाट यो चाहिँ उता जलमग्न भइसकेको छ। यो